नेपाली पात्रको चौथो महिना साउन महिना सुरु भएको छ। चाडपर्वहरूको महिना साउन महिनाको पहिलो दिन साउने संक्रान्तिको दिन मनाइने पर्वको बारेमा एक रमाइलो किंवदन्ती भएको छ। यो कथा नेपाली लोककथा च्यानलका एक दर्शकले पठाउनु भएको हो। गोर्खाका टीकाराम आले मगरले पठाउनु भएको साउने संक्रान्तिको कथा प्रस्तुत छ। उहाँलाई धन्यवाद दिँदै सुरु गरौँ साउने संक्रान्तिको कथा। धेरै अघिको कुरा हो। मगरात राज्य खुबै समृद्ध र शक्तिशाली थियो। मगरात राज्यको यश र कीर्ति टाढा टाढासम्म फैलिएको थियो। यस्तैमा एक समयमा देशमा ठुलै संकट सुरु भयो। एकाएक सुरु भएको यो संकटको दोष कोटेनी बुढी भन्ने राक्षसनीमाथि लाग्यो। कोटेनी बुढी राक्षसनीले सुरुमा त देशका सबै अन्नपात खाएर विध्वंस मचाउन थालिन्। यो संकटबाट कसरी छुटकारा पाउने होला भनेर सबै चिन्तित हुँदै थिए। त्यसै बेला पशुपन्छीमाथि पनि संकट आउन थाल्यो। कोटिनी बुढी राक्षसनीले सबै पशुपन्छी, विशेषतः घरपालुवा पशुपन्छीलाई सखाप पार्न थाली। यी सबै विध्वंस मचाउँदा पनि मानिसहरूले केही पनि गर्न सकेनन्। जनताहरूको त्यस्तो लाचारीबाट हौसिएर कोटिनी बुढी राक्षसनीले मान्छेहरूमाथि पनि आक्रमण गर्न थालेपछि त्राही त्राही भएका जनताहरू मगरात राजाको सामुन्ने पुगेर केही गरिदिन बिन्ती भाउ गर्न थाले। राजालाई यो कुरा पहिल्यै थाहा थियो र उनी पहिलेदेखि नै निकै नै चिन्तित थिए। मगरात राज्यका मानिसहरूको लाचारी त भयो भयो, ठूला ठूला शक्तिशाली राज्यसँग सजिलै जुझ्न सक्ने मगरात राजा र उनका सेनापति भन्दा पनि कोटेनी राक्षसनी नै शक्तिशाली साबित भई। राजाले त्यस राक्षसनीलाई मार्नकै लागि भनेर सयौं सैनिकहरू तैनात गरे। गुरु पुरोहितहरूसँग सल्लाह र सुझाव लिएर युद्ध कौशलको बारेमा परामर्श गरे। देश विदेशका तान्त्रिकहरू झिकाइए। राजाले देश विदेशका सबै बुद्धिजीवी र धामी झाँक्रीको सभा सम्मेलन बोलाए। सबै बसेर बृहत सभा र सल्लाह गरे, तर कसैको केही पनि सिप लागेन। कोटिनी राक्षसनी अति नै मायावी राक्षसनी थिए। कारवाही गर्नु त परको कुरा, उसलाई कसैले पक्रन समेत पनि सकेनन्। जति सुकै तान्त्रिक जुक्ति लगाउँदा पनि कोही सफल हुन नसकेपछि एक तान्त्रिकले राजालाई सुझाव दिए, हे महाराज, सबैको जननी भूमि हुन्। भूमिले हामी सबैलाई आफ्नै सन्तान ठानेर हेरचाह गर्छिन्। हामी सबैको जननी भएको हुनाले भूमिले नै हामीलाई यो संकटबाट पार लगाउन सम्भव छ। अब भूमि पूजा गर्दा राम्रो होला कि? तान्त्रिकको कुरा राजालाई चित्त बुझ्यो। उनले भूमि पूजाको सम्पूर्ण तयारी गर्ने आदेश दिए। ती तान्त्रिक भूमि पूजाको पुजारी नियुक्त गरिएर पूजाको सुरुवात गरियो। ती तान्त्रिकको नेतृत्वमा भूमि मातालाई आह्वान गर्दै विभिन्न अनुष्ठानहरूको आयोजना गरियो। अन्त्यमा भूमि माता प्रसन्न भएर राजालाई भनिन्, हे राजन, के कारणले मलाई सम्झियो? म के सहयोग गर्न सक्छु? भूमि माता प्रकट भएको देखेर अति नै प्रसन्न हुँदै महाराजले कोटिनी राक्षसनीबाट भएका अत्याचारहरू सबैको बेली विस्तार लगाए र भने, हे भूमि माता, हाम्रो विशाल र समृद्ध मगरात राज्यमा कोटिनी बुढी राक्षसनीको अत्याचारले जनतामा आतंक फैलिरहेको छ। यो संकटबाट छुटकारा पाउने उपाय बताइदिनु भए म कृतज्ञ हुने थिएँ। भूमि माताले कोटिनी राक्षसनीबाट बच्ने उपाय बताउँदै भनिन्, हे राजन, म तिमीलाई तीनवटा वनस्पति दिन्छु। तिनीहरूले तिम्रो उद्धार गर्न सक्छन्। ती वनस्पति ग्रहण गर्नु अघि तिमीले तिनको सम्पूर्ण विशेषताहरू थाहा पाउनु पर्दछ। यो जानकारी दिएर भूमि माताले सिरुको बिरुवा दिँदै यसको विशेषता यसरी बताइन्, हे राजन, यो सिरु वनस्पति हो। सिरुको पात सियो जस्तै तिखो हुन्छ। सिरुले कोटेनी राक्षसनी आउने बित्तिकै उसका आँखा सिलाएर अन्धी बनाइदिन सक्छ। त्यसपछि भूमि माताले भलायो रुख दिँदै भनिन्, यो भलायो हो। भलायो अर्थात् सबैको भलाइ गर्ने रुख। यो रुखले सम्पूर्ण जनताको भलो गर्छ। सबैको भलो गर्ने यो रुखले राक्षसनीको पनि कुभलो त गर्ने कुरै भएन। यसले राक्षसनीको पनि कुभलो भने गर्दैन, तर यसले भलो गर्दा गर्दै राक्षसनीको कुभलो गर्ने मतीलाई पनि निस्तेज पारिदिन सक्छ। जब कोटेनी राक्षसनी भलायो लागेर लट्ठ हुन्छन्, उनले कुनै पनि कुभलोको काम गर्ने साहस बाँकी रहने छैन। यसरी भूमि माताले तेस्रो वनस्पति राजालाई दिँदै भनिन्, यो कुर्ला अर्थात् कुरिलोको बोट हो। कुर्लाको विशेषता नै कुर्लिने अर्थात् हल्ला खल्ला गर्ने हो। यसको विशेषता प्रश्न पार्दै भूमि माताले भनिन्, जब कोटेनी राक्षसनी भलायो लागेर लट्ठ पर्छिन्, कुर्लाले त्यो कुराको तुरन्तै जानकारी दिनेछ। त्यसपछि गाउँलेहरूले कोटिनी बुढी राक्षसनी लट्ठिएको थाहा पाउँछन्। यो थाहा पाउने बित्तिकै सबै गाउँलेहरू मिलेर त्यस राक्षसनीलाई भगाउन सक्छन्। यसरी भूमिदेवीले तीन थरी बोट बिरुवाहरू मगरात राजाको जिम्मा लगाइन्। कोटिनी राक्षसनी घरको अन्न खान आउने, मानिसहरूलाई दुःख दिन आउने र गाईबस्तुलाई पनि खानको लागि गाईबस्तुको गोठमा पनि आउने भएको हुनाले यी तीन थरी वनस्पतिहरू घरको साथसाथै गोठमा पनि राख्न उपयुक्त हुन्छ भनेर भूमिदेवीले सुझाव दिएकी थिइन्। भूमिदेवीको सुझाव र भनाई अनि निर्देशन बमोजिम नै राजाले देशभरि उर्दी जारी गर्न लगाए। राजाको उर्दी यस्तो थियो: हे जनताहरू, आज बेलुकी सबैको घर घर र गोठ गोठको ढोकामा तीन वनस्पतिहरू सिरु, भलायो र कुर्ला राख अनि आज रातभरि तिमीहरू सबै जाग्राम बस्नु। यसरी जाग्राम बस्दा आफ्नो घरमा भएको बाजा गाजा सबै लिएर बस्नु। बाजा गाजा नभए थाल कसौडे लिएर बस्नु अनि ती पनि नभए ढोकामा ठोकेर बाजा बजाउनु। घरमा भएका सबै हात हतियार तम तयारीका साथ आफ्नो साथमा राखेर कोटिनी राक्षसनीसँग युद्धको लागि तयार हुनु। राजाको यस्तो उर्दी अनुसार सारा जनताहरू बेलुकाको तयारीमा जुटे। गाउँका सबै बलिया बाङ्गा युवा युवतीहरू जंगलतिर गएर वनस्पतिहरू संकलन गरेर ल्याए। हात हतियारले सुसज्जित भएर बाजा बजाउँदै हल्ला खल्ला गर्दै उनीहरू कोटिनी राक्षसनीसँग लड्नको लागि तयार रहे। नभन्दै राति कोटेनी राक्षसनी शिकार गर्नका लागि गाउँ गाउँ चाहन थालिन्। ती राक्षसनी एउटा घरभित्र छिर्न खोज्दा ढोकामा झुन्ड्याइएको भलायो लागेर लट्ठ परिन्। तुरुन्तै सिरुको बिरुवाले कोटेनी राक्षसनीको आँखा सिलाइहाल्यो र आँखा नदेख्ने बनाइदियो। त्यसपछि कुर्ला जोर जोरले कुर्लन थाल्यो। ए भालाबाङ्ग्रे हो, ए गाउँले हो, हौ हौ हौ, यहाँ छ हौ, यहाँ छ हौ, यहाँ छ हौ, ए भालाबाङ्ग्रे हो, ए गाउँले हो, हो हौ हौ, यहाँ छ हौ, यहाँ छ हौ, यहाँ छ हौ भन्दै कुर्लन थाल्यो। त्यसपछि गाउँलेहरू आफूसँग भएका भए भरका बाजाहरू बजाउँदै हल्ला खल्ला गर्दै अँध्यारोमा अगुल्टो पाल्दै कोटिनी बुढी राक्षसनी लट्ठिएको ठाउँतिर दौडन थाले। सबैले बाटो देखाउन भनेर बोकेर ल्याएको अगुल्टाले हान्न थाले। बाजा गाजा सहित रोग व्याधि लुतो सबै लैजा कोटिनी बुढी भन्दै कोटिनी बुढीलाई लखेट्न थाले। भलायोले लट्ठ भएकी कोटिनी राक्षसनी हल्ला खल्लाले झल्यास त भई, तर आँखा भने टालिएको थियो। कोटिनी राक्षसनीले केही पनि देखिनन्। सबैतिर अन्धकार मात्रै थियो। सबै चिच्याइरहेका थिए, बाजा बजाइरहेका थिए अनि अगुल्टोले हान्न थालेपछि राक्षसनी अत्तालिइन्। आँखा नदेख्ने राक्षसनी यता र उता दौडन थालिन् अनि आत्तिएर भाग्दा भाग्दै भिरबाट लडेर मरिन् भन्ने किंवदन्ती रहेको छ। कथा प्रस्तुत गर्दैछु साउनको सोमबारको दिन किन व्रत बसिन्छ भन्ने बारेको एउटा चाखलाग्दो किंवदन्ती। साउन महिना महादेव शिवको महिना हो। यस महिनामा पार्वतीले निराहार व्रत बसेर भगवान शिवको आराधना गरेको हुनाले उनले शिवलाई पतिको रूपमा प्राप्त गर्न सफल भएको किंवदन्ती रहेको छ। त्यसको साथसाथै शिव पुराणमा भनिए अनुसार समुद्र मन्थन गर्दा निस्केको कालकुट विषलाई शिवले श्रावण महिनामा नै पिएर संसारलाई विषको प्रभावबाट बचाएका थिए भन्ने विश्वास पनि रहेको छ। सुरु गरौं श्रावण मास सोमबारको कथा। कथा अनुसार एक धनी व्यापारी तत्कालीन अमरपुर शहरमा बस्ने गर्दथे। उनको व्यवसाय टाढा टाढासम्म फैलिएको थियो। सबैले ती व्यापारीलाई निकै आदर पनि गर्ने गर्दथे। ती सबैका बावजुद पनि व्यापारी भने खुसी थिएनन्, किनभने उनका कुनै सन्तान थिएनन्। दिनरात सन्तान नहुनुको चिन्ताले उनलाई सताइ नै रहन्थ्यो। छोरो जन्माउने चाहनाले उनले हरेक सोमबार उपवास र भगवान शिवको पूजा आराधना पनि गर्ने गर्दथे। साँझ भगवान शिवको अगाडि घिउको बत्ती पनि बाल्ने गर्दथे। व्यापारीको यो भक्ति देखेर एक दिन पार्वतीले भगवान शिवलाई भनिन्, हे प्राणनाथ, हजुरले यो व्यापारीको इच्छा पूरा गर्नुपर्छ। यो हजुरको एक विशेष भक्त हो। प्रत्येक सोमबार तपाईप्रति विधिवत पूजा अर्चना पनि गर्दछ। तपाईलाई एकपटकको लागि भोजन प्रस्ताव पनि गर्दछ। तपाईले यसलाई छोरा उपहार दिनुपर्दछ। पार्वतीको यस्तो आग्रह देखेर भगवान शिवले भने, तिम्रो अनुरोधमा म यस व्यापारीलाई छोराको उपहार त दिन्छु, तर उसको छोरा केही वर्षभन्दा बढी बाँच्ने छैन। अनि त्यही रात भगवान शिव त्यस व्यापारीको सपनामा देखा परेर उनलाई एउटा छोरा जन्मने वरदान दिए।
र त्यससँगै उनले भने, तिम्रो छोराको उमेर भने 16 वर्ष मात्रै हुनेछ। 16 वर्षको उमेरमा ऊ बित्नेछ। भगवान शिवको त्यस वरदान पाएर व्यापारी निकै खुसी भयो, तर छोराको उमेरको चिन्ताले पनि उसलाई सताइ नै रह्यो। व्यापारीले पहिले जस्तै सोमबारको व्रत जारी नै राखिरह्यो। केही महिनापछि उनको घरमा एक सुन्दर छोराको जन्म भयो। घरमा निकै खुसी छायो र व्यापारी कहाँ छोरा जन्मेको खुसियालीमा व्यापारीका छर छिमेकीहरू पनि निकै खुसी भएका थिए। तर व्यापारी भने छोराको जन्ममा त्यति धेरै खुसी भने थिएन, किनकि छोराको मृत्यु चाँडै हुन्छ भन्ने कुरा उसले थाहा पाइसकेको थियो। तर यो रहस्य भने उसले कसैलाई पनि बताएको थिएन। अनि विद्वान ब्राह्मणहरूले उसको नाम सोमबहादुर भनेर राखे। सोमबहादुर 12 वर्षको भएपछि उसलाई शिक्षा दिनको लागि बनारस पठाउने निर्णय गरियो। व्यापारीले सोमबहादुरका मामा दीपचन्द्रलाई बोलाएर शिक्षा ग्रहण गराउनको लागि बनारस लग्नको लागि भने। सोमबहादुर पनि आफ्ना मामाको साथमा शिक्षा लिन भनेर बनारसको यात्रामा लागे। लामो यात्रापछि सोमबहादुर र दीपचन्द्र एउटा सहरमा पुगे। त्यही सहरको एक छेउमा उनीहरूले रात बिताए। त्यसबेला त्यस सहरका राजाकी छोरीको विवाह कार्यक्रम रहेछ। त्यही विवाहको खुसीमा सम्पूर्ण सहर सजाइएको थियो। विवाहको जन्ती निश्चित समयमा आइपुगेको भए पनि दुलाहाका बाबु भने चिन्तित देखिएका थिए, किनभने उनको छोराको एउटा मात्र आँखा थियो। उनी डराएका थिए कि राजाले यसबारेमा थाहा पाए भने विवाह नहोला भन्ने। जब दुलाहाका बाबुले सुन्दर युवा सोमबहादुरलाई देखे, उनको दिमागमा एउटा विचार आयो र उनले सोचे कि यस केटोलाई दुलाहा बनाएर राजकुमारीसँग विवाह गराउँछु। विवाहपछि म यसलाई केही रुपियाँ दिनेछु र राजकुमारीलाई मेरो सहरमा लैजानेछु र बुहारी बनाएर राख्नेछु। यसरी दुलाहाको बाबुले यस सम्बन्धमा सोमबहादुर र दीपचन्द्रसँग सल्लाह गरे। दीपचन्द्रले पनि पैसा पाउने लोभमा दुलाहाका बाबुको वचन स्वीकार गरेर सोमबहादुरलाई दुलाहा बनाउन राजी भए। यसरी सोमबहादुरले राजकुमारीसँग विवाह गरे। तर सोमबहादुर त्यहाँबाट फर्कने क्रममा सत्य कुरा लुकाउन सकेनन् र उनले राजकुमारीको घुम्टोमा लेखे, राजकुमारी चन्द्रिका, तिमी मसँग विवाहित त भयो, तर म बनारसमा शिक्षा प्राप्त गर्न जाँदैछु। अब ती जवान मानिस जसको तिमीले पत्नी बन्नुपर्नेछ उनी भने काना छन्। जब राजकुमारीले उनको लुगामा लेखिएको देखिन्, त्यसपछि ती राजकुमारीले ती केटासँग जान अस्वीकार गरिन्। राजाले पनि सबै कुरा थाहा पाएपछि राजकुमारीलाई दरबारमा नै राखे र विवाह गरेर पठाउन इन्कार गरिदिए। त्यसपश्चात सोमबहादुर आफ्ना मामा दीपचन्द्रसँग बनारस पुगे र त्यहाँ अध्ययन गर्न थाले। उता घरमा जब सोमबहादुरको पूर्व निश्चित उमेर 16 वर्ष पूरा भयो, त्यसपछि उनका बाबु व्यापारीले घरमा एउटा ठूलो यज्ञ आयोजना गरे। यज्ञको अन्त्यमा सम्पूर्ण गरिबहरूलाई खाना खुवाइयो र द्रव्य र लुगाहरू दान गरियो। त्यही समयमा उता सोमबहादुर भने राति शयन कक्षमा सुते। भगवान शिवको वरदान अनुसार नै सोमबहादुरको मृत्यु भयो। सूर्योदय हुँदा सोमबहादुर मरेको देखेर उनका मामा निकै रोए। मानिसहरू वरिपरि जम्मा भएर दुःख व्यक्त गर्न थाले। भगवान शिव र माता पार्वतीले पनि मामाको रुवाई देखे। यो देखेर पार्वतीले भगवानलाई भनिन्, प्राणनाथ, म उसको पुकारा सुन्न सक्दिन, हजुरले यस व्यक्तिको कष्ट हटाउनु पर्दछ। त्यसपछि भगवान शिवले सोमबहादुर नजिकै पुगेर अदृश्य रूपमा पार्वतीको साथमा गएर भेटे र सोमबहादुरलाई देखे। उनले पार्वतीलाई भने, पार्वती, ऊ एउटा व्यापारीको छोरा हो। मैले 16 वर्षको उमेर दिएर उसलाई वरदान दिएको थिएँ। यसको जीवनकाल पूरा भयो, त्यसकारण यो मरेको हो। तर पार्वतीले भने भगवान शिवलाई अनुरोध गरिन्, प्राणनाथ, तपाईले यो केटालाई जीवित बनाइदिनुहोस्, अन्यथा यसका बाबुआमा छोराको मृत्युको कारणले बेहोस हुनेछन् अनि यसका बाबु हजुरका सच्चा भक्त पनि हुन्। यसरी पार्वतीले आग्रह गरेपछि भगवान शिवले सोमबहादुरलाई जीवित बनाइदिए। मरेको भनेर शोक मनाइरहेका मानिसहरू सोमबहादुर उठेको देखेर खुसियाली मनाउन थाले। यसबीचमा सोमबहादुरले आफ्नो अध्ययन पूरा गरे र आफ्ना मामाको साथमा आफ्नो सहर फर्किन थाले। त्यसरी फर्कँदा उनी त्यही सहरको बाटो भएर फर्किए जहाँ उनको विवाह भएको थियो। यसरी फर्कने क्रममा उनी त्यस सहरका राजाको राजदरबारमा पनि भेट गर्न पुगे। राजाले उनलाई तुरुन्तै चिनिहाले। सोमबहादुरलाई भेटेर राजाले निकै खुसी भएर उनलाई र उनको मामालाई दरबारमा लगेर केही दिन दरबारमा नै राखे र उनीहरूले केही सम्पत्ति दिएर राजकुमारीलाई पनि सोमबहादुरको साथमा नै पठाइदिए। बाटोमा सुरक्षाको लागि राजाले सिपाहीहरू पनि पठाएका थिए। त्यसपछि उनी आफ्नो घर फर्के। घर फर्किँदै गर्दा छोरा फर्केर आएको र छोरा जीवित नै रहेको देखेर ती व्यापारी अत्यन्तै खुसी भए। छोरा फर्कँदा विवाह गरेर बुहारी राजकुमारी चन्द्रिकालाई समेत लिएर आएको देखेर भने उनीहरू त्यति खुसी भएनन्। अनि त्यही रात भगवान शिव त्यस व्यापारीको सपनामा आएर भने, हे महान भक्त, मैले तिम्रो छोरालाई लामो जीवन दिएँ। तिम्रो सोमबारको कथा सुन्न पाउँदा र व्रत देख्न पाउँदा म खुसी छु भने। शिवजीको यो सन्देश पाएर व्यापारी निकै खुसी भए र उनले आफ्नो सोमबारको व्रत निरन्तर गरिरहे भन्ने किंवदन्ती रहेको छ। यो किंवदन्ती पशुपति क्षेत्र विकास कोषको वेबसाइटमा भएको कथालाई अलिअलि परिमार्जन गरेर प्रस्तुत गरिएको हो। साउने 15को दिनमा प्रस्तुत छ खीर खाने कथा। खीर खाँदा भोग लगाउने चलन कसरी सुरु भयो भन्ने बारेमा प्रस्तुत छ गणेश र खीरको कथा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
एकचोटि भगवान गणेशले पृथ्वीमा बस्ने मान्छेहरूको परीक्षा लिनु पर्यो भनेर सोचे र आफ्नो रूप परिवर्तन गरेर एक बालक बनेर पृथ्वीको भ्रमण गर्न थाले। उनले एउटा हातमा एक चम्चा दुध बोकेका थिए भने अर्को हातमा एक चिम्टी चामल बोकेका थिए। एउटा सानो बालक एक चम्चा दुध र थोरै चामल बोकेर, लौ न मलाई कसैले खीर बनाएर खान देऊ, कसैले त खीर बनाइदेऊ भन्दै कराइरहेको देखेर सबै मानिसहरू अचम्मित भए। सो बालकलाई देखेर धेरैजना हाँसे, उसलाई खिच्याए, तर उसलाई खीर बनाएर खुवाउने रहर भएका कोही पनि मानिस भेटिएनन्। एउटी पँधेर्नीले हाँस्दै भनी, खीर खाने हो भने त चामल पनि एक मुठी त हुनु पर्यो नि, एक चिम्टी चामलले पनि खीर बन्छ? उसकी सङ्गिनीले हाँस्दै पनि, अँ त, एक मुठी चामललाई एक पाथी दुध पनि त चाहियो नि, एक चम्ची दुधले पनि पुग्छ त? त्यही त भन्दै दुइटै खितितिति खितितिति हाँसिरहे। बालक गणेशलाई तिनीहरूको खिसीले केही पनि फरक परेन। उनी एउटा गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट अर्को गाउँ डुली नै रहे, तर कसैले उनलाई सहयोग भने गर्दै गरेनन्। तर उनी लौ न मलाई कसैले खीर बनाएर खान देऊ भनेर भन्न चाहिँ छोडेनन्। यसरी कराउँदै उनी हिँडिरहेका थिए। त्यसैमा उनले कसैले बोलाएको सुने। ए बाबु, यहाँ आऊ त, तिमीलाई कस्तो खीर खान मन लागेको भन त, म बनाइदिन्छु, यहाँ आऊ।
निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
एउटा सानो झुपडीको बाहिर बसिरहेकी एउटी वृद्ध महिलाले त्यसो भनेकी रहेछिन्। बालक गणेशले बुझिहाले ती महिला अति नै कोमल हृदय भएकी महिला रहेछिन् भन्ने। बालक घरमा आएपछि ती वृद्ध महिलाले भनिन्, ल भन, तिमीलाई कस्तो खीर खान मन लागेको? खीर पनि कस्तो भन्ने हुन्छ र? बालकले अचम्म माने जस्तो गरेर सोधे। यी यहाँ चामल छ, चम्चीमा दुध छ, मैले एक गेडा चिनी पनि ल्याएको छु। बालकको यस्तो कुरा सुनेर मुस्कुराउँदै ती बुढी आमैले भनिन्, बाबुलाई त खीर पकाउनु पनि आउँदो रहेछ, मलाई पनि खीर खान मन लागेको छ, त्यसैले यो दुध अलिकति पुग्दैन, मसँग अलिकति दुध छ, त्यो मिसाएपछि पुग्छ होला, अनि यो चामल पनि अलिकति पुग्दैन, मेरो घरको चामल मिसाएर पकाउला है। गणेशले ती महिलालाई हुन्छ, ल एउटा भाँडो ल्याउनुहोस् त, यो दुध खनाउ भनेर भने। बुढी आमैले ती बालकको मन राख्नकै लागि भनेर एउटा स्टिलको ग्लास बोकेर आइन्। चम्चीबाट खनाएको दुधले गिलास भरियो। त्यसपछि बालकले अर्को भाँडो ल्याउन अराए। त्यसपछि उनले ढलोटको अम्खरा लिएर आइन्, त्यो पनि भरियो। त्यसपछि उनले तामाको गाग्री लिएर आइन्, त्यो पनि भरियो। त्यसपछि तामाको ताउलो लिएर आइन् अनि त्यो पनि भरिएपछि तीन छक पर्दै बुढी आमैले भनिन्, दुध राख्ने भाँडो त अब सबै सकियो। त्यसपछि बालकले चामल राख्ने भाँडो ल्याउन अराए। बुढी आमैले बाँसको चोयाको नाङ्लो लिएर आइन्। त्यो एक चिम्टी चामल नाङ्लोमा हाल्दा पुरै भरियो र अरू भाँडो ल्याउन ती बालकले अराए। उनले डालो लिएर आइन्, डालो पनि पुरै भरियो। बुढी आमैले एउटा भकारी नै लिएर आइन्। त्यो भकारी पनि भरिएपछि ती बालकलाई नमस्कार गर्दै ती महिलाले भनिन्, हे प्रभु, यो कस्तो लीला हो, यो सबैको खीर मैले कसरी पकाउँ? अनि यति धेरै चामल, यति धेरै दुधबाट मैले कस्तो खीर पकाउँ? ती बालकले भने, हे आमा, म धेरै खीर खान सक्दिनँ, तपाईँको कसौडीमा नै खीर पकाउनुहोस्। त्यसपछि गणेश स्नान गर्न भनेर नजिकैको खोलातिर गए। ती महिलाले अचम्म मान्दै कसौडी बसालेर दुध पकाउन थालिन्। जति जति उनको खीर पाक्दै गयो, सो खीरको बास्ना गाउँभरि फैलिन थाल्यो। यस्तो मिठो खीरको बास्ना त पहिले कहिल्यै थाहा भएको थिएन भन्दै अचम्मित हुँदै गाउँलेहरू खीर पकाएको हेर्न आइपुगे।
बिस्तारै सारा गाउँलेहरू उनको आँगनमा जम्मा भएर ती बुढी आमैले खीर पकाएको हेर्न थाले। दुई छाक राम्रोसँग खान नपुग्ने एक गरिब बुढी आमाको घरबाट यति मिठो पकवानको बास्ना आउनु अर्को आश्चर्यको विषय थियो गाउँलेहरूको लागि। खीरको मिठो बास्नाले ती बुढी आमाकी बुहारीलाई भोकले अति नै सतायो। उनले आफ्नो मन थाम्न नै सकिनन्। ती बुढी आमैले आँगनमा जम्मा भएका गाउँलेहरूसँग ती अनौठो बालकको बारेमा बताउँदै गर्दा बुहारी खुसुक्क भित्र गइन्। अलिकति खीर एउटा कचौरामा हालिन् अनि ढोकाको छेउमा लुकेर खान लागिन्। उनले खानुभन्दा अघि एक सिता उछिटिएर भुइँमा खस्यो। त्यही एक सिता खीर गणेशलाई भोग लाग्यो अनि गणेश प्रसन्न भए।
ॐ गणगणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा।
एकछिनपछि बालक रूपी गणेश त्यहाँ आइपुगे। घरमा मेला लागेको देखेर मुस्कुराउँदै ती बुढी आमालाई प्रणाम गरे र बुढी आमाले भनिन्, ल बाबु, अब खीर खाउँ। गणेशले भने, हे आमा, मेरो लागि भोग लागिसकेको छ, मेरो पेट भरिसक्यो, अब यी गाउँले सबैलाई खीर खाएर तृप्त गरिदिनुहोस्। बुढीले अचम्मित हुँदै गाउँलेहरूलाई खीर खुवाउन थालिन्। खीर सबैलाई बाँडिसक्दा पनि खीर पकाइरहेको कसौडीमा भने उत्तिका उत्ति नै बाँकी थियो। बुढी आमैले आफूले पनि खीर खाइन्, सबैलाई खुवाइन् अनि त्यसपछि ती अनौठो बालकलाई सोधिन्, हे अलौकिक बालक, अब यो बाँकी खीरलाई म के गरौँ? गणेशले भने, राति यो खीर चार भागमा लगाएर घरको चारैतिर राखेर सुत्नु है।
ॐ गणगणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो।
त्यसपछि बालकले बुढी आमासँग बिदा भए र त्यहाँबाट प्रस्थान गरे। बुढी आमाले पनि उनले भनेको जस्तै गरिन्। बाँकी रहेको खीरलाई केराको पातमा राखेर घरको चारैतिर राखेर सुतिन्। राति सपनामा श्री गणेशले आएर उनलाई धेरै धेरै धन्यवाद दिए र राति सपनामा उनले खीर मजाले खुसी मानेर खाइरहे। बुढी आमा अति नै प्रसन्न भएर हेरिरहेकी छिन्। सपनामा त्यस्तो हुँदै गर्दा बाहिर कुखुरा बाँचेको आवाज आयो र बुढी आमै बिउजिन्। अति नै प्रसन्न भएर बिहान उठ्दा उनलाई थप प्रसन्नता भयो र उनी अचम्मित पनि भइन्। केराको पातमा राखेको खीरको स्थानमा त अहिले हिरा, जवाहरात र मोती पो जम्मा भएर बसिरहेको रहेछ। त्यसपछि ती गरिब बुढी आमाले ती सबै सम्पत्तिहरू जम्मा गरेर अति नै खुसी र सुखीको साथ बस्न थालिन्। त्यसपछि उनले त्यही नजिकै एक गणेशको मन्दिर पनि बनाउन लगाइन्। यो थियो गणेश भगवान र खीरको कथा। नेपाली प्रचलन अनुसार श्रावण 15 गतेलाई एक विशेष दिन मानेर खीर खाने चलन रहेको छ। श्रावण 15मा खीर खान नभ्याएमा पनि श्रावण महिनाभरिमा जुन दिन भए पनि एक दिन त खीर खानुपर्छ भन्ने नेपाली प्रचलन रहेको छ। अनि खीर खानुभन्दा अगाडि थोरै खीर गणेशजीको भाग लगाउने प्रचलन पनि नेपाली समाजमा रहेको छ। साउन 15मा खीर खाने सन्दर्भमा बुद्धले बुद्धत्व प्राप्त गर्न खीरको कस्तो महत्व थियो भन्ने एक निकै नै चाखलाग्दो कथा। यो कथाले पनि खीरको महत्व कस्तो रहेछ भन्ने कुरा प्रष्ट पार्दछ। कथा हो बुद्धको समयको। उरुबेलाको एउटा गाउँमा सुजाता नाम गरेकी एक युवती बस्ने गर्दथिन्। सुजाताको विवाह एक धनी व्यक्तिका छोरासँग भएको थियो। अनाथ पिण्डिका नाम गरेका ती धनी व्यक्तिकी बुहारी बनेपछि सुजातालाई पनि एक किसिमको दबाव थियो। अनाथ पिण्डिकाको वंश धान्ने पुत्र रत्न जन्माउने दबाव। हुन पनि धन सम्पत्तिको कुनै कमी नभएको अनाथ पिण्डिकाको बुहारी हुन सजिलो काम थिएन। यो कुरा त्यसबेला प्रष्ट भयो जब सुजाता गर्भवती भइन्। त्यस लगत्तै उनको घरमा सबैले र उनका सबै आफन्तहरूले पनि उनले छोरालाई नै जन्म दिनुपर्ने दबाव दिन थाले। हुन त उनलाई पनि आफ्नो पहिलो सन्तान छोरा नै भइदिए हुन्थ्यो भन्ने लागेको थियो। छोरा भएमा मात्रै उनको घरमा भएको अपार धन सम्पत्तिको रेखदेख गर्न पाउने थिए, किनकि छोरी जन्मेमा विवाह गरेर अर्को घरमा जाने भएको हुनाले सम्पत्तिको रेखदेख गर्न पाउँदैन थिए। त्यसैले उनीमाथि छोरै जन्माउने दबाव परेको थियो। तर छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुराको बारेमा कुनै पनि व्यक्तिले निर्णय गर्न सक्ने कुरै थिएन। भगवानले जे दिन्छन् त्यही हात थाप्नुपर्छ भन्ने भनाइ त्यसबेला पनि प्रचलित नै थियो। त्यसैले अरू कुनै उपाय नहुने देखिएपछि सुजाताले भगवानलाई नै खुसामत गर्यो भने भगवानले नै दया गरेर पुत्रलाई नै जन्म गरिदेलान् भन्ने उनलाई आशा लाग्न थाल्यो।
त्यसैले उनले भगवानलाई तन, मन र धन सबै प्रयोग गरेर पूजा अर्चना गर्न थालिन्। घरमा त भए भयो, उनले विभिन्न मठ मन्दिरहरूमा पनि गएर पूजा अर्चना गर्न थालिन्। आफूले छोरा पाउने मनोकामना पूरा होस् भन्ने उनको भाकल थियो। एक दिनको कुरा हो, गर्भवती सुजाता बिहानै उठेर मठ मन्दिरको पूजा सकेर घर फर्कँदै थिइन्। घर फर्कँदा उनलाई साह्रै थकाइ लाग्यो। एक त धेरै मठ मन्दिरको पूजा अर्चनाको थपेडी, अर्कोतिर गर्भवती शरीर, अनि कसरी धान्न सकोस् शरीरले पनि। लखतरान भएकी सुजाता घरतिर फर्कँदै गर्दा एक पिपलको छारी भएको चौतारामा आराम गर्न भनेर बसिन्। त्यस चौतारामा बस्दा सुजातालाई असीम आनन्दको अनुभव भयो। मनमा शान्तिको प्रभाव भयो, मन खुसीले चंगा भयो। एकैछिन अघिसम्म निराशाले भरिएको उनको मनमा एकाएक बाढी आएको जस्तै भयो। सबै निराशाहरू बगेर गयो अनि मन आनन्दले भरियो। थाकेर लखतरान भएको शरीर पनि एकाएक चंगा जस्तै हलुका भयो। एकैछिन अघिसम्म हिँड्न पनि नसकेकी सुजातामा एकाएक उडु उडु जस्तो अनुभूति भयो। यसरी एक्कासी आएको परिवर्तनले सुजाता अति नै खुसी भइन् र चौताराको यताउता हेर्न थालिन्। चौतारामा त्यस्तो विशेष केही पनि थिएन। एक विशाल पिपलको रुख बाहेक त्यहाँ केही पनि अरू थिएन। उनले सोचिन्, ममा आएको यो परिवर्तन पक्कै पनि यही वृक्षदेवको कृपाले भएको हुनुपर्छ। त्यसपछि उनले प्रकट स्वरमा भनिन्, हे वृक्षदेव, मेरो पेटमा हुर्किरहेको मेरो शिशु छोरा नै होस् भन्ने मेरो उत्कट चाहना छ। यदि तपाईँको कृपाले यो शिशु साँच्चीकै छोरा बनेर जन्मियो भने म तपाईँलाई खीरको प्रसाद चढाउने भाकल गर्दछु। यसरी थकान मेटिएकी सुजाताले उठेर झुक्दै वृक्षलाई प्रणाम गरेर आफ्नो घरको बाटो लागिन्। त्यस घटनाको केही दिनपछि सुजाताले आफ्नो सन्तानलाई जन्म दिइन्। त्यो सन्तान उनको इच्छा अनुरूप नै छोरा नै भएर जन्मियो। यो देखेर अति नै प्रसन्न भएकी सुजाताले आफ्नो प्रतिज्ञा पनि सम्झिन् र आफ्नी दासी पूर्णालाई बोलाएर भनिन्, ए पूर्णा, मैले हाम्रो गाउँ नजिकैको पिपलको चौतारामा भाकल गरेकी थिएँ। मेरो छोरा जन्मेमा त्यहाँ वृक्षदेवलाई खीर अर्पण गर्छु भनेर। म खीर बनाउने तयारी गर्दै गर्छु, तिमी त्यो चौतारामा गएर पूजा अर्चनाको लागि सरसफाई गरेर आऊ त ल। सुजाताको आज्ञा मुताबिक उनकी दासी पूर्णा त्यस पिपलको रुख वरिपरि सफाई गर्ने सबै सामग्रीहरू बोकेर त्यहाँ पुगिन्। तर त्यहाँ उनले अचम्मको दृश्य देखिन्। त्यस रुखको फेदमा एक अति नै सुन्दर तपस्वी ध्यान मुद्रामा बसिरहेका रहेछन्। अन्न पानी नखाई निराहार तपस्या गरिरहेका हुनाले ती तपस्वीको शरीर जर्जर भएको भए पनि उनको अनुहारमा भने दैवी आभा फैलिरहेको थियो। पद्मासनमा बसेर आँखा चिम्लेर समाधिमा लीन भएका ती तपस्वीलाई देख्ने बित्तिकै ती दासी पूर्णा हतार हतार श्वास र फुवाफुवा गर्दै सुजाताको सामुन्ने पुगिन् र भन्न थालिन्, हे सुजाता, तपाईँको खीर भाकलबाट प्रसन्न भएर होला वृक्षदेव त प्रकट भएर पिपलको वृक्षको छारीमा समाधिमा लीन भएर प्रतीक्षा गरिरहनु भएको छ। यो सुनेर अचम्मित भएकी सुजाताले तुरन्तै एक कचौरामा गाईको दुधको खीर बोकेर त्यस वृक्षको सामुन्ने पुगिन्। दासीले भनेको जस्तै वृक्षदेव प्रकट भएर ध्यान मग्न देखेपछि अति नै प्रसन्न भएकी सुजाताले खीर अर्पित गर्दै भनिन्, हजुरलाई कोटी कोटी नमन छ। हजुरको लागि भनेर तयार गरिएको यो दुधको खीर स्वीकार गर्नुहोस्। जसरी मेरो मनोकामना पूरा भयो त्यसै गरेर हजुरका पनि सबै मनोकामनाहरू पूर्ण होउन्। खासमा ती महापुरुष वृक्षदेव नभएर सिद्धार्थ गौतम थिए। उनी संसारको दुःखबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने खोजको क्रममा त्यस वृक्षमुनि तपस्यारत रहेका थिए। एक अजनबी युवतीले खीर अर्पण गरेर सबै मनोकामना पूरा हुन् भनेर आशीर्वाद दिएको देखेर सिद्धार्थ गौतमले कुनै प्रश्न नगरी सो खीरको कचौरा सहर्ष स्वीकार गरे। लामो समय निराहार तपस्या गरिरहेका सिद्धार्थ गौतमले भोकभोकै गरेको तपस्याबाट कुनै पनि फल प्राप्त गर्न सकेका थिएनन्। लामो समय निराहार तपस्या गर्दा उनी शारीरिक रूपले अति नै दुर्बल पनि भइसकेका थिए। शरीर पनि जर्जर र हात छाला मात्रै बाँकी रहेको थियो। 49 दिनसम्म भोकभोकै तपस्या गरेर थाकिसकेका सिद्धार्थलाई त्यसरी प्राप्त भएको खीरमा उनले आशाको किरण देखे र उक्त खीर ग्रहण गरेर उनले आफ्नो उपवासको अन्त्य गर्ने निर्णय गरे। खीर ग्रहण गरेपछि सिद्धार्थले सबैभन्दा पहिला सुपतीर्थ नदीमा स्नान गरेका थिए। त्यसरी स्नान गरे पश्चात उनले सुजाताले दिएको खीर सेवन गरेका थिए। भोकभोकै तपस्या गर्दा प्राप्त हुन नसकेको ज्ञान सिद्धार्थलाई आफ्नो उपवास त्यागेकै दिनमा प्राप्त भएको थियो भनेर भनिन्छ। किनकि त्यही रात जब उनी सुजाताले अर्पण गरेको खीर सेवन गरेर समाधिमा लीन भएका थिए, त्यही बेला उनलाई साँचो ज्ञान प्राप्त भएको थियो।
उनको साधनाको फल प्राप्त भयो र उनी बुद्ध बनेका थिए। यसरी बुद्धत्व ज्ञान प्राप्त भएको त्यही वृक्षलाई अहिले बोधि वृक्षको नामले चिनिन्छ। त्यस बोधि वृक्ष भएको स्थानलाई बोधगया भनेर भनिन्छ। त्यस समयपछि बुद्धले आफ्नो ज्ञान विश्वभर फैलाउन थाले। मानव मात्रको दुःख चिन्ताको हरण गरेर सुख शान्तिको साथमा जीवन यापन गर्ने तरिका उनले सिकाउन थाले। यही बुद्ध ज्ञान बिस्तारै बिस्तारै विश्वभर फैलिन थाल्यो, जसलाई बुद्ध धर्मको नाम पनि दिइयो। यसरी बुद्ध धर्मको प्रचार भएपछि सुजाता पनि बुद्ध धर्मबाट प्रभावित भएकी थिइन्। उनले पनि बौद्ध धर्मको दीक्षा लिएर एक बुद्ध भिक्षुणी बनेकी थिइन्। त्यसपछि बुद्ध भिक्षुणी सुजाताले पनि बुद्ध धर्मको प्रचार प्रसारमा सहयोग गरेकी थिइन्। त्यसको साथसाथै सुजाता एक कवयित्री पनि थिइन् भन्ने विश्वास गरिन्छ। बुद्धलाई बुद्ध बन्न सहयोग गर्ने सुजाताको खीरको ठूलो महिमा छ। ज्ञान प्राप्त गर्न शरीरलाई दुःख दिनुभन्दा पनि शरीरको आवश्यकताहरू अनुरूपको शरीरले खोजेका खोजेका कुराहरूको पूर्ति गर्नुपर्छ भन्ने पनि यो कथाले प्रश्न पार्दछ। त्यसैले श्रावण 15 गतेका दिनमा नेपालीहरूले खीर खाने प्रचलन रहेको छ। खासमा वर्षा ऋतुको बेलामा दुधका परिकारहरू खानु उपयुक्त हुन्छ। त्यसै कारण असार 15मा दही चिउरा खाने प्रचलन रहेको छ भने साउन 15मा खीर खाने नेपालको प्राचीन कालदेखि चलिआएको प्रचलन हो। खासमा श्रावण महिना गर्मी र वर्षाको महिना भएको हुनाले रोग व्याधि फैलिने सम्भावना भएको महिना पनि हो। यस्तो समयमा शरीर स्वस्थ र बलियो हुनु अति नै आवश्यक हुन्छ। यस्तो बेलामा दुधबाट बनेको खीरले सबै प्रकारका पौष्टिक पदार्थहरूको पूर्ति गर्नुको साथसाथै शरीरलाई बलियो बनाएर रोगसँग लड्न सक्ने क्षमताको विकास गर्दछ भन्ने जनविश्वास रहेको छ। पुरातन समयदेखि नै खाने गरिएको खीरलाई संस्कृत भाषामा पायस भनेर भनिन्छ। पायसलाई सात्विक आहारहरू मध्येमा उत्तम आहार पनि मानिने भएको हुनाले पितृ एवं दैवी कार्यहरूमा पनि यसलाई महत्वपूर्ण वस्तुका रूपमा प्रयोग गरिन्छ। अनि साउन महिनामा गाउँघरमा खेतीपातीको काम सकिने अनि घाँसपात पनि बढी पाइने हुनाले गाई भैँसीले पनि धेरै दुध दिने गर्दछन्। यसरी धेरै दुध भएको समयमा इष्टमित्र र चेलीबेटीहरूलाई घरमा बोलाएर खीर खान दिने प्रचलन पनि बनेको हो भन्ने पनि विश्वास रहेको छ। साउन 15मा खीर खाने जस्तै नेपाली समाजमा अरू समयमा विभिन्न परिकारहरू खाने गरिन्छ। जस्तो कि उदाहरणको लागि असार 15मा दही चिउरा खाए जस्तै असारमै चामलको पुवा र केराको बुङ्गाको अचार पनि खाने प्रचलन रहेको छ। त्यस्तै साउन 15मा खीरपछि साउनमै पर्ने जनै पूर्णिमामा क्वाँटी खाने प्रचलन पनि रहेको छ। विभिन्न 7 अथवा 9 गेडागुडीहरू मिसाएर बनाइने क्वाँटीमा प्रचुर मात्रामा प्रोटिन हुन्छ। त्यस्तै भदौ 15मा पोलेको मकै खाने प्रचलन रहेको छ भने असोज कार्तिकमा दशैं र तिहार चाडहरू पर्दछन्। दशैंको समयमा मासु, सेल, अर्सा आदि खाने प्रचलन छ भने तिहारमा फिनी, अनरसा, झिलिङ्गा आदि खाने प्रचलन रहेको छ। त्यस्तै मंसिर नयाँ धान भित्र्याउने महिना हो, जसमा नुहाई खाने प्रचलन रहेको छ। नयाँ धान बाली पाकेपछि काँचो चामलमा दही, केरा आदि एकै ठाउँमा मिसाएर मुछेर देवता र पितृहरूलाई चढाएपछि आफूले खाने प्रचलनलाई नुहागी, नुहागी अथवा नुहाई खाने भनेर भनिन्छ। त्यस्तै पुस 15मा घिउ खट्टे खाने प्रचलन रहेको छ भने माघमा खित्रो खाने, मालपुवा खाने पनि प्रचलन रहेको छ। यी बाहेक गर्मीको बेलामा सर्बत र जौको साथी खाने प्रचलन रहेको छ। त्यसको साथसाथै स्थानीय स्तरमा विभिन्न खालका खानेकुराहरू खाने प्रचलनहरू रहेका छन्। तपाईँ बस्ने ठाउँमा त्यस्तै विशेष परिकार खाने कुनै समय हुन पनि सक्छ। यदि त्यस्तो छ भने कृपया कमेन्टमा भनिदिनुहोला। साउन 15 खीर खाने दिनको अवसरमा बराह जयन्ती पनि परेको रहेछ। त्यसैले बराह जयन्तीको अवसरमा बराह अवतारको चाखलाग्दो कथा प्रस्तुत छ। हिन्दू धर्मका अनुसार भगवान विष्णुले बराह अर्थात् बदलको रूप लिएको दिनको सम्झनामा बराह जयन्ती मनाउने प्रचलन रहेको छ। बराह जयन्तीको अवसरमा पृथ्वीलाई लात्तीले हानेर समुद्रमा डुबाउने हिरण्याक्ष नाम गरेको राक्षसको वध गरेर समुद्रमा डुबेको पृथ्वीलाई उद्धार गर्ने बराह अवतारको कथा प्रस्तुत छ। पौराणिक कालको कुरा हो। सप्तर्षि मध्येका एक ऋषि कश्यप ऋषिले भगवानको पूजा अर्चना गरेर सकेपछि खीरको आहुति दिएर सन्ध्या प्रार्थनामा ध्यानस्थ भएर बसिरहेका थिए। उनका अनेकन पत्नीहरू मध्ये एक पत्नी दिति, जो दक्ष प्रजापतिकी छोरी थिइन्, उनलाई भेट्न भनेर आइन्। कामातुर दितिले कश्यप ऋषिलाई अनेक हावभाव गरेर आकर्षित गर्न थालिन्। उनले आफ्नो इच्छा व्यक्त गर्दै भनिन्, हे स्वामी, अहिले मलाई पुत्र प्राप्तिको लागि उत्कट लालसा भयो। यो सुनेर कश्यप ऋषि भन्छन्, हे प्रिय, म तिम्रो इच्छा अनुरूप पुत्र त अवश्य पनि दिनेछु, तर यसको लागि तिमीले एक प्रहर अरू प्रतीक्षा गर्नुपर्नेछ, किनकि अहिले सन्ध्याकाल हो। यो सूर्यास्तको समयमा शिवशंकर भूतनाथ अवतारमा आफ्ना भूत प्रेत तथा यक्षगणको साथमा साँढेमा सवार भएर घुम्न निस्केका हुन्छन्। यस्तो बेलामा काम क्रीडा गर्नु उचित हुँदैन अनि यो समय सन्तानोत्पत्तिका लागि पनि उचित समय होइन। तर दितिले भने उनको पतिको कुरा सुनिनन्। काम वासनाले कामातुर रहेकी दितिले भूतनाथ त आफ्नै भिनाजु हुन् भन्दै त्यसले केही पनि फरक पर्दैन भन्दै कश्यप ऋषिलाई अनेक प्रकारले विवश गर्ने प्रयत्न गर्न थालिन्। दितिको यो जिद्दीको अगाडि केही गर्न नसकेका कश्यप ऋषिले सोचे यो नै दैवी इच्छा रहेछ भनेर। त्यसपछि कश्यप ऋषिले दितिको इच्छा पूरा गरेर उनलाई शान्त पारे। त्यस पश्चात कश्यप ऋषि सन्ध्या स्नान गर्न भनेर गए अनि गर्भवती भएकी दितिलाई बल्ल आफ्नो गल्तीको महसुस भयो। नकाम गरेको भन्ने डरले आत्तिएकी दितिले भिनाजु शिवजीलाई प्रार्थना गर्दै भनिन्, हे भूतनाथ, मेरो अपराधको क्षमा गरिदिनुहोस्। सन्ध्या स्नानबाट फर्कँदा दितिको यस्तो अवस्था देखेर कश्यप ऋषिले भने, हे दिति, तिमीले मैले भनेको कुरा मानिनौ, काम वासनाले तिमीलाई अन्धो बनायो, अब यसको फल त भोग्नै पर्छ। कश्यप पत्नी दिति गर्भवती भएको कुरा चारैतिर फैलियो। तर अचम्म चाहिँ के भयो भने गर्भ रहेको 3 वर्षसम्म पनि दितिको बच्चा भने जन्मिँदै जन्मिएन। यो देखेर अचम्मित भएका अन्य ऋषिहरूले यो के अनिष्ट हुन आँट्यो भनेर छलफल गर्न थाले। उनीहरू सबैले देवताहरूलाई पनि आह्वान गरेर दितिको गर्भ 3 वर्षसम्म पनि किन जन्मिएन भनेर सोधखोज गर्न थाले। तर कसैले पनि यस्तो अनौठो कुराको कारण पत्ता लगाउन नसकेपछि सबै देवताहरू र ऋषिहरू जम्मा भएर ब्रह्माजीलाई भेटेर यसको कारण सोध्न थाले। ब्रह्माजीले सबै कुरा सुनेर आफ्नो योग दृष्टि लगाएर यो कुराको निरीक्षण गरेपछि भने, हे देवहरू, हे ऋषिहरू, दितिको गर्भमा 2 जना बालकहरू छन्। तिनीहरूको जन्म शुभ नहुने हुनाले जन्मन अलमल अलमल भएको हो। उनको गर्भमा भयंकर अमंगलकारी र अधम पुत्रहरू रहेका छन्, जसले निरपराध प्राणीहरूको अत्याचार गर्ने र कष्ट दिनेछन्। उनीहरूले साधु र स्त्रीहरूलाई सताउनुको साथसाथै धर्मको पनि नाश गर्ने प्रयास गर्नेछन्। ब्रह्माको यो अनौठो कुरा सुनेर सबै देव र ऋषिहरू अति नै चिन्तित भए र फर्के आफ्नो धामतिर। त्यसको केही दिनपछि दितिले ब्रह्माले भनेको जस्तै 2 बालकहरूलाई जन्म दिइन्। ती बालकहरूको नाम हिरण्याक्ष र हिरण्यकशिपु भनेर नाम दिइयो। ती बालकहरूले बालकै छँदादेखि नै मर्त्य, स्वर्ग र पाताल तिनै लोकमा उपद्रव मचाउन सुरु गरिसकेका थिए। दितिको जेठो छोरा हिरण्याक्ष हुर्केपछि एक महाबली असुर बन्यो। हिरण्याक्षले ब्रह्माजीको कठोर तपस्या गरेर ब्रह्माजीलाई खुसी पारेपछि उसले सधैँ अमर रहन पाउने वरदान माग्यो। तर ब्रह्माजीले कुनै पनि प्राणी जन्मिएपछि अवश्य पनि मर्नुपर्छ र यो प्रकृतिको नियमको खिलाफमा अमरताको वरदान दिन नसकिने बताउँदै अमर हुने बाहेक अरू जुनसुकै वरदान मागे पनि दिने बाचा गरे। तर हिरण्याक्षले भने आफूलाई अमरता नै चाहिने, त्यसबाहेक अरू केही पनि नचाहिने बताए। यसरी अमरताकै लागि ढिठ गरिरहेको हिरण्याक्षको चित्त बुझाउन भनेर ब्रह्माजीले जनावर बाहेक मनुष्य, देवता, यक्ष, किन्नर आदि कसैको हातबाट पनि मृत्यु नहुने वरदान दिए। हिरण्याक्षले सोच्यो, मनुष्य, देवता, यक्ष, किन्नरको केही सिप नलाग्ने भएपछि जनावरले त के पो गर्न सक्ला र? यस्तो सोचे पनि ब्रह्मासँग उसले अर्को पनि वर माग्यो, त्यस्तो हो भने मेरो मृत्यु त्यस्तो जनावरबाट होस् जो आमाको कोखबाट पनि पैदा नभएको होस्। यसरी हिरण्याक्षले वर मागेपछि ब्रह्माजीले तथास्तु भनेर वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान भए। ब्रह्माको यस्तो वरदान पाएर हिरण्याक्षले जताततै उत्पात मचाउन थाल्यो। खासमा हिरण्याक्षलाई देव दानव कसैसँग पनि डर थिएन, केवल जनावरहरूसँग मात्रै बस्नुपर्ने थियो। जनावरहरू पृथ्वीलोकमा मात्रै हुने हुनाले उसले ती सबै जनावरहरूबाट छुटकारा पाउने एउटा उपाय सोच्यो। सबै जनावरहरू त पृथ्वीमा मात्रै छन्, यो पृथ्वीलाई नै पानीमा डुबाइदियो भने सबै जनावरहरू पनि सखाप हुनेछन्, त्यसपछि त आफू सधैँ जीवित रहन पाउनेछु। यस्तो कुटिल सोच लिएर हिरण्याक्षले एक दिन पृथ्वीलाई नै लात्तेले हानेर पाताल पुर्याइदियो। त्यसपछि त पृथ्वी पुरै जलमग्न भयो। यस्तो अवस्था देखेर सबै देव देवताहरू अति नै चिन्तित भए र उनीहरूले भगवान विष्णुको आराधना गर्न थाले। त्यसै बेला ब्रह्माजीको नाकबाट भगवान विष्णु बँदेल रूप लिएर अवतरित भएका थिए। त्यसरी बँदेल रूपमा निस्केका वराह अवतारले हिरण्याक्ष राक्षसलाई मारेर पृथ्वीलाई आफ्नो दाँतले उठाएर पूर्ववत राखेका थिए।
यसरी पृथ्वीको उद्धार गर्ने वराह अवतारको ठूलो महिमा गाउने गरिन्छ। अनि हिरण्याक्षको मृत्युपछि उनका भाइ हिरण्यकश्यपु असुरहरूको राजा बनेका थिए। हिरण्यकश्यपुले पनि त्यस्तै गरेर निकै कठोर तपस्या गरेर अमरत्वको वरदान मागेको थियो। हिरण्याक्षलाई जस्तै हिरण्यकश्यपुको पनि संहार गर्नको लागि विष्णुले नरसिंह अवतार लिनु परेको थियो। नरसिंह अवतारको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ, सो कथा म फेरि यहाँ प्रस्तुत गर्दैछु। असुर राजा हिरण्याक्ष अति नै क्रूर र पापी थिए। उनको पापको र क्रूरताको श्रृङ्खलाले सीमा नागेपछि भगवान विष्णुले वराह अवतार धारण गरेर जन्म लिएका थिए र तिनै वराह अवतार रूपी विष्णुले राजा हिरण्याक्षको वध गरेका थिए। आफ्ना दाजु हिरण्याक्षलाई भगवान विष्णुले वराह अवतार लिएर वध गरेकोमा उनका भाइ हिरण्यकश्यपु अति नै क्रोधित भए। उनले त्यसरी मार्नेसँग बदला लिन भनेर भगवान महादेवको घोर तपस्या गरे। लामो तपस्या र ध्यानपछि महादेव प्रसन्न भएर उनको सामु प्रकट भएर वरदान माग्न भने। हिरण्यकश्यपुले भगवान महादेवसँग अमर हुने वरदान मागे। तर महादेवले भने त्यस्तो वरदान दिन नसक्ने भन्दै भने, हे हिरण्यकश्यपु, अमर हुने वरदान त स्वयं सृष्टिकर्ता ब्रह्माले पनि दिन सक्दैनन्। त्यसैले तिमीले यस्तो असम्भव वरदानको सट्टा सम्भव हुने जुनसुकै वरदान मागे पनि म दिनेछु। त्यसपछि एकछिन सोचेर हिरण्यकश्यपुले एउटा जुक्ति लगाउँदै अर्को वरदान माग्यो। उसले भन्यो, हे महादेव, हे सदाशिव, मेरो इच्छा छ न म भित्र मरु न म बाहिर मरु, न म भूमिमा मरु न आकाशमा, न त जलमा नै मरु, न अस्त्रले मरु न शस्त्रले मरु, न त मनुष्यको हातले मरु न त पशुद्वारा मरु, यस्तो वरदान बक्सियोस्। हिरण्यकश्यपुको यो चातुर्यपूर्ण माग सुनेर शिवजीले मनमा नै मुस्कुराउँदै तथास्तु भनेर त्यहाँबाट अन्तर्ध्यान भए। यस्तो अलौकिक वरदान पाएपछि हिरण्यकश्यपुको भुइँमा खुट्टा थिएन। ऊ आफू त अब अजर अमर नै बने भन्ने सोच्न थाल्यो। आफूले आफूलाई नै भगवान घोषणा गरेर सबैमाथि शासन चलाउन थाल्यो। उसको अत्याचार, अन्याय र पापका श्रृङ्खला यति बढ्न थाल्यो कि चारैतिर त्राहिमाम त्राहिमाम मच्चिन थाल्यो। ब्रह्माण्ड पुराणका अनुसार उनले 10,72,80,000 वर्ष राज्य गरेका थिए। त्यस समयमा उनले आफूले आफूलाई नै देवता घोषित गरे अनि कसैलाई पनि भगवान विष्णुको पूजा नगर्नु भन्ने आदेश दिए। उनको राज्यमा सबैले उनकै मात्र पूजा गर्नुपर्ने भयो। अरू देवी देवताहरूको पूजा गर्न पनि वर्जित भयो। अनि त्यस अघिको कुरा, जुन बेला हिरण्यकशिपु देवताहरूको विरुद्ध शक्ति एकत्रित गर्न भनेर भगवान शिवको तपस्या गरिरहेका थिए, त्यही बेला देवताहरूले उनको निवासमा आक्रमण गरेका रहेछन्। त्यस अवसरमा नारद मुनिले हिरण्यकश्यपकी पत्नी कयदुलाई बचाएका रहेछन्। नारद मुनिले बचाएको बेला कयदु गर्भवती थिइन्। त्यसबेला नारद मुनिले कयदुलाई दिएको आज्ञा र ज्ञानले उनको गर्भमा हुर्किरहेका बालकलाई समेत प्रभाव पार्यो र उनी विष्णु भगवानका अनन्य भक्त बन्न पुगे। केही समय पश्चात हिरण्यकश्यपुको दरबारमा एउटा बालकको जन्म भयो, जसको नाम प्रहलाद भनेर राखियो। प्रहलाद बुझ्ने हुन थालेपछि बिस्तारै बिस्तारै उनका पिताले आफूले आफैलाई भगवान ठानेको भ्रमलाई अस्वीकार गर्न थाले। पछि उनी हुर्कँदै ठूलो हुँदै जाँदा उनी विष्णुको एक अनन्य भक्त भनेर चिनिए, जुन कुरा उनका पिता हिरण्यकश्यपलाई भने फिटिक्कै मन परेको थिएन। सबै जनतालाई आफै देवता हुँ भनेर स्थापित गर्न सफल भएका राजाको आफ्नै घरमा जन्मेको राजकुमारले आफ्नै पिताका विरुद्ध काम गर्न थालेपछि हिरण्यकश्यपलाई असह्य भयो। त्यसैले उनले आफ्ना पुत्रलाई आफ्नो पुत्र नभनिकन उनका आफ्नै पुत्र भए पनि प्रहलादलाई उनले आफ्नो बाटोबाट हटाउने प्रयास गर्न थाले। यसरी आफ्नै पिता हिरण्यकश्यपले आफ्नै पुत्र प्रहलादलाई मार्नको लागि अनेक प्रयत्न गर्न थाले, तर उनले गरेका धेरै प्रयत्नहरू सबै विफल भए। त्यसपछि उनले आफ्नी बहिनीलाई त्यस कार्यको जिम्मा लगाउने भए। हिरण्यकश्यपकी बहिनी अर्थात् प्रहलादकी फुपू होलिकासँग आगोले नजलाउने एउटा पछ्यौरा थियो। हिरण्यकश्यपकी बहिनी होलिकाले घोर तपस्या गरेर ब्रह्माबाट एउटा पछ्यौरा वरदान पाएकी थिइन्, जुन ओढेर आगोमा बस्दा पनि आगोले जलाउन सक्दैन थियो।
त्यसैले उनले त्यो पछ्यौरा ओढेर प्रहलादलाई आफ्नो काखमा राखेर आगो ताप्न भनेर बोलाइन्। त्योभन्दा अगाडि नै होलिकाले आफू बस्ने ठाउँमा एउटा छिट्टै आगोले टिप्न सक्ने दाउराको आसन बनाएकी थिइन्। बालक प्रहलादलाई काखमा राखेर बसेको आसनमा जब आगो दन्किन थाल्यो, उनले ओढेको आगो नटिप्ने पछ्यौरालाई हावाले उडाएर प्रहलादलाई छोपिदियो र प्रहलादलाई केही भएन। होलिका जलेर खरानी भइन्। होलिका जलेर खरानी भइसकेपछि पनि हिरण्यकश्यपले आफ्ना पुत्रको वध गर्ने अनेक उपाय गरि नै रहे, तर भगवान विष्णुको कृपाले उनी प्रत्येक पटक बाँची नै रहे। हिरण्यकश्यपको अत्याचारले सीमा नागेपछि भगवान विष्णुले उनको अन्त्य गर्ने निर्णय गरे। तर त्यसको लागि महादेवले हिरण्यकश्यपलाई दिएको वरदानको पनि उल्लङ्घन नहुने गरी उनको वध गर्नु पर्ने थियो। त्यसैले भगवान विष्णुले नरसिंहको अवतार लिएका थिए। यो नरसिंह अवतार न त नर थियो न त सिंह नै थियो, दुवैको मिश्रण भएको एक जीव थियो। मानव, देव वा जनावर कसैले पनि मार्न नसक्ने हिरण्यकश्यपलाई मार्नको लागि बनेको नरसिंह अवतार न त मानव थियो न त देव वा कुनै जनावर, यी कुनै पनि थिएन ऊ। अनि नरसिंह अवतार सन्ध्याकालीन समयमा प्रकट भएको थियो। त्यसैले यो न त दिन थियो न त रातको समय नै थियो। अनि नरसिंहले हिरण्यकश्यपलाई मार्न भनेर दैलोमा लिएर गएका थिए, जुन न त भित्र थियो न त बाहिर नै। अनि हिरण्यकश्यपलाई आफ्नो काखमा राखेका थिए। त्यो न त पृथ्वी थियो न त अन्तरिक्ष अथवा न त जल नै थियो। अनि नरसिंहले हिरण्यकश्यपलाई मार्नको लागि आफ्नै नङको हतियार बनाएका थिए। यसरी मारेपछि उनको नङ न त हात थियो न त हतियार। यसरी सबै प्रक्रिया मिलाएर हिरण्यकश्यपको वध गरे नरसिंह अवतारले। हिरण्यकश्यपको वध गरिसकेपछि पनि नरसिंह अवतारको रिस भने शान्त भएको थिएन। त्यसैले सबै देवी देवताहरू लक्ष्मीलाई उनको रिस शान्त गर्न अनुरोध गर्न पुगे। तर लक्ष्मीले पनि उनको क्रोध शान्त गर्न आफू सक्षम नरहेको बताएपछि ब्रह्माले प्रहलादलाई नै नरसिंहको सामु प्रस्तुत गरेका थिए। यसरी आफ्नो भक्त प्रहलादलाई आफ्नो अघिल्तिर देखेपछि बल्ल नरसिंहको क्रोध शान्त भएको थियो भन्ने किंवदन्ती रहेको छ। बराह अवतारको बारेमा यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साउन महिनामा महादेवको पूजा गर्दै बोलबम यात्रामा निस्किने भनेको के हो भन्ने बारेमा साउन महिनाको कथा। देवता र दानवको टोली मिलेर समुद्र मन्थन गर्दा निस्केको विषले संसार नै ध्वस्त बनाउन लाग्दा भगवान शिवले त्यो विष स्वाट्टै पिदिए। यसरी उनले संसारको बचाउ गरेका थिए। तर त्यस विषले शिवलाई भने सताउन थाल्यो, पोल्न थाल्यो। विष पिएपछि उनको घाँटी विषको प्रभावको कारणले नीलो रङको भयो। त्यसैले त्यस बेलादेखि महादेव शिवलाई नीलकण्ठ अर्थात् नीलो घाँटी भएको देवता भनेर भन्न थालिएको हो। विषको प्रभावले आत्तिएका नीलकण्ठ के गरौँ र कसो गरौँ भन्दै यता र उता हिँड्न थाले। नीलकण्ठको त्यो अत्यास देखेर देवता र दानवहरू हेरेको हेरे भए, किनकि त्यहाँ कसैले केही गर्न सक्ने कुरा पनि थिएन। यस्तोमा नीलकण्ठले सोचे, यो जलन कम गर्न त कुनै चिसो ठाउँमा पो जानुपर्छ, यो जलन त्यत्तिकै कम हुँदैन। चिसो भन्ने बित्तिकै उनलाई हिमालयको याद आयो र त्यसैले नीलकण्ठ धङधङाउँदै उकालो दौडे चिसो हिमालयको खोजीमा। हतार हतार धर्मर धर्मर गर्दै उकालो हिँडिरहेका शिवजीलाई बाटोमा परशुराम ऋषिले देखे। निलो घाँटी समातेर ठूलो पीडामा उकालो हिँडिरहेका नीलकण्ठलाई देख्ने बित्तिकै परशुरामले बिन्ती गर्दै भने, हे देवाधिदेव महादेव, हजुर निकै पीडामा हुनुहुन्छ जस्तो देखिन्छ। यो पीडा कम गर्न मैले केही सहयोग गर्न सक्छु भने बिन्ती होस्। नीलकण्ठले भने चिसो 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 भन्दै उकालोतिर दौडिए। यो सुनेर परशुरामलाई थाहा भयो कि शिवजीलाई सक्दो छिटो हिमालय पर्वतमा पुर्याउनु पर्छ। त्यसैले उनले आफ्नो हतियार बन्चरो निकालेर जमिनमा बजारे। त्यसरी बजार्ने बित्तिकै जमिन अग्लन थाल्यो। छिटो छिटो हिँडिरहेका शिवजी एकैछिनमा हिउँ परिरहेको एउटा अग्लो पहाड भएको ठाउँमा पुगे।
अग्लो पहाडको टुप्पामा पुगेका शिवजीको चारैतिर हिउँ पर्न थालेपछि उनी खुसी भए। खुसीले रमाएका शिवजी भुइँमा डङरङ्ग ढले र हिउँमा लडीबुडी खेल्न थाले। तर उनी ढल्दा त्यहाँ एउटा गहिरो खाडल पो बन्यो। शिवजीलाई बिस्तारै हिउँले छोप्दै गरे पनि उनी भित्रको छटपटाहटमा भने अलिकति पनि कम भएको थिएन। जलन भित्र भइरहेको थियो अनि हिउँ भने बाहिर बाहिर मात्रै बिस्तारै बिस्तारै परिरहेको थियो। एकैछिनमा परशुराम पनि आफ्नो बन्चरो बोकेर हस्याङ फस्याङ गर्दै त्यहीँ आइपुगे। चिसो हिउँ परिरहेको अनि भुइँमा लडिरहेका शिवजी छटपटाइरहँदा उनी ढलेको ठाउँमा खाल्टो झन्झन ठुलो झन्झन ठुलो भइरहेको थियो। यो दृश्य देखेर परशुराम आत्तिए। उनले शिवजीलाई झन बढी गाह्रो पो भएछ कि भन्ने ठाने। त्यसको लागि चिसो पानी नै उपयुक्त हुन्छ भन्ने ठानेर त्यही नजिकै उनले आफ्नो बन्चरो बजारे। बन्चरोले बनाएको दाग भएको ठाउँबाट पानीको एउटा ठुलो मूल फुट्यो। त्यो पानीको धारा सिधै शिवजीको घाँटीमा पर्न थाल्यो। आगोमा रातो हुने गरेर तातेको फलामे तावामा पानी खनाए जस्तै भयो। त्यस पानीको धारो पनि शिवजीको घाँटीमा पर्ने बित्तिकै च्वार्र गर्दै बाफ बनेर उड्न थाल्यो। हिउँले असर नगरेको अनि पानी पनि बाफ बनेर उडेको देखेर परशुरामले शिवजीलाई बिन्ती गरे, महादेव, यो चिसो पानीले पनि हजुरलाई आराम भएन जस्तो छ। शिवजीले भने, यो पानीले मलाई आराम भइरहेको छ। नयाँ उत्पत्ति भएको पानी भएको हुनाले अलि चटपट र उच्छृङ्खल भएको हो। गंगा जस्तो शील शान्त हुन सिकाउन तिमीले गंगाजीको पानी ल्याएर यसलाई पनि पवित्र बनाइदेऊ, अनि त्यसपछि सबै कुरा ठिक हुन्छ। महादेवको आज्ञा पाउने बित्तिकै परशुराम त्यहाँबाट वायु वेगमा गंगाजीको पानी लिन पुगे। त्यहाँ पुगेर उनले गंगाजीको पानी घैँटोमा भरेर आफ्नो बन्चराको भिडमा झुन्ड्याएर फेरि वायुवेगमा शिवजी लडिरहेको ठाउँमा आइपुगे। त्यस बेलासम्म पनि पानी जम्मा भएको थिएन। सबै पानी आकाशमा बादल बनेर झुन्डिरहेको थियो। परशुरामले गंगाको पानी त्यहाँ खन्याइदिए। त्यस लगत्तै पानी त्यहाँ जम्मा हुन थाल्यो। शिवजीलाई विषको जलन पनि कम हुन थाल्यो। यसरी परशुरामले बन्चरो हानेर फुटाएको मूलबाट निस्किएको पानीले शिवजीको सम्पूर्ण शरीरलाई शीतलता प्रदान गरेपछि शिवजी आफू लडेर छटपटाउँदा बनेको त्यस विशाल खाल्डोमा नै सुतिरहे अनि त्यो विशाल खाल्डो पुरै चिसो पानीले भरियो। त्यहाँ लडेका शिवजी त्यस चिसो कुण्डमा डुबेर शान्त भएर आराम गरेर बसे। शिवजी यो परमानन्दमा डुबेर त्यही निदाए। यसरी दिव्य 1000 वर्ष निदाएर बिउजेपछि शिवजीले त्यस कुण्डको पानीलाई गंगाजीमा मिसाउन भनेर आफ्नो त्रिशूलले त्यस कुण्डबाट एउटा गोरेटो कोरे। यसरी त्यस कुण्डको पानी गंगाजीमा लगेर मिसाउँदा बनेको नदीलाई आजकल त्रिशुली भनेर भनिन्छ। त्रिशूलले बनेको हुनाले त्रिशुली भनेर भनिन्छ भने विषको कारणले शिवजी छटपटाउँदा बनेको कुण्डलाई आजकल गोसाई कुण्ड भनेर भनिन्छ भन्ने किंवदन्ती रहेको छ। अनि यो मैले लेखेको एक काल्पनिक कथा हो। बोलबम यात्रा गर्नेहरूले यस्तै यस्तै खालको कथालाई आधार बनाएर बोलबम यात्रामा निस्कने गर्दछन् भनेर भनिन्छ। परापूर्व कालमा केही योगीहरूले मात्रै गर्ने यस्तो खालको यात्रा सर्वसाधारणहरूले पनि गर्न थालेको चाहिँ धेरै भएको छैन। खासमा यो बोलबम यात्रा विगत 30 वर्ष यता मात्रै भारतमा प्रचलित हुन थालेको हो। अनि भारतबाट आएको यो प्रचलन नेपालमा पनि चल्न थालेको चाहिँ त्योभन्दा कम समय भएको छ, किनकि 20 वर्ष अघि बोलबम भन्ने नेपालमा त्यति सुनिने गर्दैनथ्यो। अनि बोलबमको बारेमा अर्को एउटा विश्वास पनि छ। त्यस्तो विश्वास गर्नेहरूले बोलबमको बम बम नभएर ओम हो भनेर भन्दछन्। सुरु सुरुमा गुरुहरूले ओमकार बोल्दा राम्रो हुन्छ, धर्म हुन्छ अनि धर्मको साथसाथै यसरी ओम उच्चारण गर्दा स्वास्थ्यमा पनि सहयोगी हुन्छ भनेर बोल ओम बोल ओम बोल ओम भनेर भन्ने गर्दथे रे। अनि हरिओम हरिओम भने जस्तै गरेर बोल ओम बोल ओम भनेर भन्दा भन्दै त्यो बोल ओम अपभ्रंश भएर बोलबम भएको हो भनेर एक थरी मानिसहरूले भन्दछन्। यसो सोच्दा हो कि जस्तो पनि लाग्छ। तर यदि त्यस्तो सही हो भने बोलबम भनेको बोल ओमकै अपभ्रंश हो भने बोलबम अनुयायीहरू शिवभक्त मात्रै नहुनुपर्ने। तर बोलबम यात्रा गर्नेहरू शिवजीकै आराधना गर्छन्। त्यसैले यो बोल ओम बोल ओम अर्थात् ओम नभएर बोलबम बोलबमको बम नै हो भनेर अर्का थरी मानिसहरू भन्दछन्। ती अर्का थरीको कुरामा झन ठुलो दम छ, किनकि शिवजीलाई भोले भनेर बोलाउने प्रचलन छ अनि उनको आराधना गर्दा बम बम भोले बम बम भोले भनेर पुकार्ने प्रचलन पनि ओम जस्तै पुरानो प्रचलन हो।
त्यसैले बोल बम भोले बोल बम भोले भनेर भनेको पुकारलाई बोलबम बोलबम भनेको भन्ने भनाइ पनि सही नै हो जस्तो लाग्दछ। यो कुरामा विश्वास गर्नेहरूले नै परशुरामको यो कथालाई बोलबम यात्रासँग जोडेर हेर्ने गरेका हुन्। यो बोलबम यात्रा साउन महिनामा शिव भक्तहरूले गर्ने एउटा कठिन यात्रा हो। कम्तीमा पनि 100 किलोमिटर र त्योभन्दा 2-3 गुणा लामो यात्रा त्यसै त कठिन हुन्छ भने त्यसमाथि यसलाई थप कठिन बनाउनको लागि जुत्ता चप्पल पनि नलगाउने प्रचलन रहेको छ। यसरी यो यात्रा कठिन बनाउनुमा परशुरामले गंगाबाट गंगाजल बोकेर शिवजी कहाँ पुर्याउन गएको यात्राको सम्झनामा गरिएको हुन सक्छ। तर यस यात्रामा बोकिने पानी गंगाबाट अथवा गंगामा पुग्न सम्भव नभएमा गंगामा मिसिन जाने जुनसुकै खोलाबाट लिएको पानी भए पनि हुन्छ भन्ने मान्यता छ। अनि यो पानीलाई काँवड अर्थात् खर्पण बोक्ने लट्ठी जस्तो लट्ठीमा बोकेर हिँड्ने गरिन्छ। यसरी गंगाजल बोकेर गेरु वस्त्र लगाएर खाली खुट्टा हिँड्दै बोलबम भजन गाउँदै हिँड्ने र तीर्थ गर्ने परम्परालाई काँवड यात्रा वा बोलबम यात्रा भनेर भन्ने गरिएको छ। त्यसरी हिँड्ने शिव भक्तहरूले आफ्नो परिवार र साथीभाइहरूको समूह बनाउँछन् र सो समूहमा नै हिँड्ने हुनाले रमाइलो गर्दै हिँड्ने प्रचलन रहेको छ। तर समूहमा हिँड्दा कहिले झैझगडा हुने र कतिले बदमासी गरिदिने अनि कतिपयले चोरी चकारीको आरोप समेत भोग्नुपर्ने हुँदो रहेछ। यसरी यस्ता आरोप लगाएका समस्या भएका उदाहरणहरू पनि धेरै छन्। त्यसैले भारतका कतिपय ठाउँहरूमा यस्तो यात्राको विरोध पनि हुने गरेको रहेछ। बोलबम यात्रामा निस्केका तीर्थयात्रीहरूले यसरी लामो बाटो हिँडेर कुनै प्रचलित शिव मन्दिरमा पुगेर गंगाजल चढाएर घर फर्कने प्रचलन रहेको छ। यस्तो प्रचलनको पछाडि माथि प्रस्तुत गरिएको समुद्र मन्थनकै बेलाको कथा रहेको विश्वास गरिन्छ। तर यस्ता प्रचलनको बारेमा यो र यस्ता खालका अरू पनि विभिन्न काल्पनिक कथाहरू प्रचलनमा रहेका हुन सक्छन्। यदि तपाईँले अरू यस्तै कथाहरू सुन्नुभएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। साउन महिनाको पहिलो दिनलाई साउने संक्रान्ति भनेर विशेष रूपमा मनाउने नेपालीहरूको प्रचलन रहेको छ। श्रावण 1 गते विभिन्न रोग व्याधिहरूको शान्तिको लागि साउने संक्रान्ति भनेर पर्व मनाइने गरिन्छ। यस दिनलाई राँके संक्रान्ति भनेर पनि भन्ने गरिन्छ। लुतो फाल्नुको साथसाथै विभिन्न खालका पूजा अर्चना गर्ने पनि प्रचलन रहेको छ। किसानहरू असार महिनामा अति नै व्यस्त हुने र साउन लागेपछि चाडपर्वहरू सुरु हुने भएको हुनाले साउन महिनालाई चाडपर्वको महिना भनेर पनि मानिन्छ। श्रावण कृष्ण चतुर्दशीको दिन काठमाडौँ उपत्यकाका नेवारहरूले गठे मंगल पर्व मनाउने गर्दछन्। त्यस्तै श्रावण शुक्ल पञ्चमीको दिनमा नाग पञ्चमी भनेर नागको पूजा गरिन्छ। त्यस दिन नागको चित्र बनाएर घर घरमा टाँस्नाले सर्पको टोकाइको डर हुँदैन र त्यसको साथसाथै घरमा चट्याङको डर पनि हुँदैन भन्ने परम्परा रहेको छ। त्यस्तै श्रावण शुक्ल चतुर्दशीको दिनमा नेपालको मध्यपश्चिम र सुदूरपश्चिमका साथसाथै भारतको उत्तराखण्ड, हिमाचल प्रदेशमा समेत विभिन्न देवी मन्दिरहरूमा पूजा गरिने मालिका चतुर्दशी पनि मनाइने प्रचलन रहेको छ। त्यस दिनमा मेला लाग्नेमा प्रमुख मन्दिरहरूमा बाजुराको बडी मालिका मन्दिर पनि एक हो। त्यस्तै श्रावण शुक्ल पूर्णिमाको दिनमा जनै पूर्णिमा र रक्षाबन्धन पर्वहरू पनि मनाउने प्रचलन रहेको छ। त्यसको साथसाथै जनै पूर्णिमाको भोलिपल्ट सापारू अर्थात् गाई जात्रा पनि पर्दछ। काठमाडौँ उपत्यका र नेवारहरूको बाहुल्यता भएको बस्तीहरूमा मनाइने गाई जात्रा पर्वमा वर्षदिनभरि मरेका मानिसहरूको दिवंगत आफन्तहरूको सम्झना गरेर यो पर्व मनाइने प्रचलन रहेको छ। अनि श्रावण महिना हरियालीको महिना भएको हुनाले पनि प्रकृतिसँग नजिक हुन र आफूलाई जोड्न हरियो लगाउने चलन बसेको पनि केही महिलाहरू बताउँछन्। शास्त्रमा प्रकृतिलाई ईश्वरको स्वरूपको रूपमा लिइने हुनाले हरियो चुरा, साडी आदि लगाएर नारीहरूले प्रकृति ईश्वरलाई पूजा गरेको पनि मान्दछन्। यसरी प्रकृतिको सम्मान गर्दा आफू र आफ्ना जोडीको आयु समेत बढ्ने पनि धार्मिक विश्वास रहेको छ। हरियो मात्र नभएर साउनमा हरियो, पहेँलो र रातो चुरा पोते अनि कपडाहरू लगाउनुको पनि छुट्टै महत्व रहेको छ। हरियोलाई प्रेमको प्रतीक र वातावरणको प्रतीकको रूपमा मानिन्छ भने रातोलाई सौभाग्यको प्रतीकको रूपमा पनि मानिन्छ। अनि पहेँलोलाई पवित्रताको प्रतीकको रूपमा लिइने हुनाले यी तीन रङको संयोजनले मन प्रफुल्ल हुने विश्वास पनि गरिन्छ। त्यस्तै साउनमा चुरा पोतेर कपडासँगै हातभरि मेहेन्दी लगाउने चलन पनि रहेको छ। हत्केलामा जति बढी गाढा मेहेन्दीको रङ राख्यो उति नै बढी आफ्ना प्रेमी वा श्रीमानको माया पाइन्छ भन्ने विश्वास गर्नेहरू पनि मानिसहरू छन्।
प्रस्तुत छ यो महिनाको महत्व दर्शाउने अर्को एउटा रमाइलो किंवदन्तीको साथसाथै साउन महिनालाई किन विशेष मानिन्छ भन्ने बारेमा 10 महत्वपूर्ण कुराहरू। समुद्र मन्थन श्रीमद् भागवत पुराण, महाभारत र विष्णु पुराणमा वर्णन गरिएको एक प्राचीन हिन्दू कथा हो। एक समयको कुरा हो, देवराज इन्द्र ऐरावत हात्तीमा चढेर ऋषि दुर्वासाको छेउमा आइपुगेका थिए। दुर्वासाले उनलाई सम्मान गरेर भगवान शिवले उनलाई दिएको विशेष माला इन्द्रलाई अर्पित गरेका थिए। इन्द्रले सो माला सम्मानपूर्वक लिएर आफ्नो वाहन ऐरावतको सुँडमा राखिदिएका थिए। तर ऐरावतले भने त्यो माला भुइँमा फ्याँकिदियो। यसले दुर्वासाको रिसको पारो चढ्यो। त्यसै त रिसा भनेर चिनिएका दुर्वासाको रिस एक्कासी बढेपछि उनले इन्द्र र सम्पूर्ण देवताहरूलाई आफ्नो सम्पूर्ण सामर्थ्य, शक्ति र सौभाग्य गुमाओस् भनेर श्राप दिए। यो घटनापछि देवताहरूको शक्ति क्षीण भएर गयो र उनीहरू शक्तिशाली रहेनन्। त्यही मौका छोपेर दानवहरूले देवताहरूलाई आक्रमण गरे। राजा बलिको नेतृत्वमा दानवहरूको शक्तिशाली फौजले देवताहरूलाई पराजित गरिदियो र सम्पूर्ण ब्रह्माण्डमा आफ्नो कब्जा जमायो। यसरी हारेका देवगणहरू सहयोगको याचना गर्दै भगवान विष्णुको शरणमा गए। दानवहरूले युद्धमा जितिसकेका थिए र देवताहरूको शक्ति र सामर्थ्य पनि कम भएको थियो ऋषि दुर्वासाको श्रापको कारणले। त्यसैले भगवान विष्णुले उनीहरूलाई कूटनीतिको उपाय सिकाएर पठाए। उनले दानवहरूसँग युद्ध गर्नको साटो कूटनीतिक खेल खेल्न सुझाव दिएका थिए। यसरी देव र दानव दुवै शक्ति मिलेर समुद्र मन्थन गर्ने र सो मन्थनबाट प्राप्त हुने अमृतलाई दुवै पक्षले मिलेर भोग गर्ने भन्ने विषयमा दुवै पक्ष सहमत भए। तर भगवान विष्णुले भने अमृत प्राप्त भएपछि सो अमृत दानवलाई नदिएर देवताहरूलाई मात्र दिने भनेर भनेका थिए। तर यो कुरा दानवहरूलाई भने थाहा थिएन। त्यसैले सम्झौता अनुसार समुद्र मन्थनको लागि मन्दरा पर्वतलाई मदानी बनाउने निर्णय भयो। डोरीको रूपमा डोरी जस्तै बासुकी नागको नेति बनाइयो। भगवान विष्णुले निर्णायक भएर मन्थन कार्यको शुभारम्भ गरेका थिए। मन्थनको लागि दानवहरूले डोरी बनेको बासुकी नागको टाउकोपट्टिको भाग समाउने भयो भने देवताहरूले पुच्छरतिरको भाग समाएर मन्थन गर्न राजी भए। मन्दरा पर्वतलाई समुद्रमा राख्दा पहाड पानीभित्र डुब्न थाल्यो। त्यस पहाडलाई उतार्नको लागि भनेर विष्णुले कूर्म अवतार धारण गरेर सो पर्वतलाई आफ्नो पछाडि अडाइदिए। यसरी पहाड अडियो अनि बासुकी नागले त्यस पर्वतलाई पेरेर बसे। समुद्र मन्थनको क्रममा तानिने बासुकी नागलाई ठूलो कष्ट हुन्थ्यो र स्वास्वा र फुवाफुवा हुन्थ्यो। यसरी बासुकीको मुखबाट बाफ निस्किरहेको थियो। बासुकीको मुखबाट निस्किरहेको त्यस बाफमा उसको मुखभित्र रहेको विषको मात्रा पनि मिसिएको थियो। यसरी निस्किएको त्यो विषालु बाष्पले टाउकोपट्टि रहेर मन्थन गरिरहेका दानवहरूमाथि संक्रमण गर्यो। पुच्छरपट्टि रहेका देवताहरूलाई भने त्यस्तो कुनै समस्या भएन। अमृत पाउने इच्छाले देवता र दानवहरू मिलेर गरेको समुद्र मन्थनबाट अमृत मात्र नभएर अरू धेरै चिजहरू पनि निस्किएका थिए। सुरुमै अमृतको सट्टा अति नै विषालु कालकुट विष पो निस्कियो। उक्त विषालु कालकुट विषले समुद्र मन्थनमा लागेका देव र दानवहरू सबैलाई जलाउन थाल्यो र त्यति मात्र नभएर ब्रह्माद्वारा सृष्टि भएको सारा संसार नै ध्वस्त पार्ने खतरा पनि बढ्यो। कालकुट विष फैलिँदै गएपछि देव र दानवहरू दुवै आत्तिन थाले। यो विषको समस्या उनीहरू कसैले पनि समाधान गर्न सकेनन्। अरू केही उपाय नदेखिएपछि देव र दानव सबै मिलेर भगवान शिवको आराधना गर्न थाले र नारद मुनि कैलाशमा पुगेर कालकुट विषको असरबारे भगवान शिवलाई बिन्ती गर्दै कालकुट विषको असरबाट सारा सृष्टि समाप्तै हुन लागेको जानकारी निवेदन गरे। उनले कालकुट विषलाई थान्को लगाइदिन शिवजीलाई अनुरोध गरेका थिए। नारद मुनिले भनेको भनाइमा पार्वतीले पनि समर्थन गरिन्। त्यसको साथसाथै देव दानवहरू लगायतका भक्तहरूको पनि पुकार सुनेर शिव भगवानले जगत कल्याणको लागि त्यस कालकुट विष आफैले पिएर सारा जगतलाई बचाउने निर्णय गरे। त्यस्तो भयंकर डरलाग्दो कालकुट विषलाई शिवले आफैले पिइदिएपछि त्यस विषको प्रभावले शिवको घाँटी अति नै पोल्न थाल्यो। त्यो घाँटी अति नै निलो देखिन थाल्यो। त्यसै बेलादेखि शिवलाई नीलकण्ठ भनेर भनिन थालिएको हो भन्ने किंवदन्ती रहेको छ।
विष पिएपछि विषको प्रभावले शिवलाई अति नै असह्य भयो। उनी त्यस विषको प्रभाव कम गर्न भनेर चिसो हिमालतर्फ लागे। चिसोले त अलि सजिलो पर्छ भन्ने उनको विश्वास थियो, तर चिसोले पनि उनलाई केही सजिलो बनाएन। अनि अति नै असह्य भएपछि उनले आफ्नो त्रिशूल भुइँमा जोडले बजारे। त्यस ठाउँबाट तीनवटा मूल फुटे। त्यही मूलबाट आएको पानी शिवले खाएर कालकुट विषको ताप शान्त गरेका थिए भन्ने जनविश्वास रहेको छ। त्यस त्रिशूल गाडेको ठाउँ र पानी निस्किएको ठाउँमा एक कुण्ड बन्यो। त्यही कुण्डलाई अहिले गोसाई कुण्ड भनेर भन्ने गरिन्छ। अनि त्रिशूल गाडेर पानी निस्किएको स्थानबाट बगेको पानीले त्रिशूली नदी बनाएको हो भन्ने पनि किंवदन्ती रहेको छ। कालकुट विष बाहेक समुद्र मन्थनबाट 5 थरी कन्याहरू, 14 रत्नहरूको पनि उत्पत्ति भएको बताइन्छ। यी रत्न लगायतका सम्पूर्ण चिजबिजहरू देव र मानवले बाँडेर लिएका थिए। त्यस्तै 3 अलौकिक प्राणीहरू पनि त्यसमा उत्पन्न भएको बताइन्छ। एउटा कामधेनु गाई, अर्को ऐरावत हात्ती र अर्को उच्चैश्रवा अर्थात् 7वटा टाउको भएको घोडा, जसलाई दानवहरूले लिएका थिए। त्यस्तै ऐरावत हात्ती देवराज इन्द्रको वाहन बन्यो। अनि कामधेनु गाई विष्णुद्वारा ऋषिहरूलाई प्रदान गरेका थिए, जसको दुधबाट बनेको घिउ यज्ञमा हवन गर्ने गरिन्छ भन्ने बताइन्छ। त्यस्तै समुद्र मन्थनबाट निस्किएका 3 अमूल्य वस्तुहरूमा कौस्तुभ अर्थात् संसारको सबैभन्दा बहुमूल्य रत्न जुन विष्णुलाई प्राप्त भएको थियो, त्यसपछि पारिजात जुन फूल देवताहरूलाई प्राप्त भएको थियो भने सारङ्गा धनुष पनि त्यसबाट प्राप्त भएको थियो। त्यस्तै चन्द्रमा प्राप्त भयो भने त्यस्तै चन्द्रमा प्राप्त भयो जुन शिवजीले आफैले धारणा गरे। त्यस्तै हलाहल विष, कालकुट विष पनि प्रकट भएका थिए। यसरी साउन महिना शिवलाई सबैभन्दा बढी प्रिय लाग्नुको कारण यो महिनामा प्रकृतिले नै रुद्राभिषेक गर्नु हो भनेर बताइन्छ। अर्थात् यस महिनामा अधिक वर्षा हुने हुनाले वर्षाले शिवको विषदग्ध तापयुक्त शरीरमा शीतलता प्रदान गर्दछ। अनि शिव पुराणले भने अनुसार शिवले सन्त कुमारहरूलाई साउन महिनाको महिमा बताउने क्रममा भनेका छन्, मेरा 3 आँखाहरूमध्ये दाहिने आँखा सूर्य, बायाँ आँखा चन्द्रमा र बीचको आँखा अग्नि हुन्। हुन त शिवलाई साउन महिनामा मात्रै पूजा गर्ने भने होइन। शिवको पूजा आराधना मङ्सिरमा पर्ने बाला चतुर्दशीको अवसरमा पनि गरिन्छ। त्यस्तै माघमा पर्ने माघे संक्रान्तिको अवसरमा पनि शिवको पूजा आराधना हुन्छ भने फागुनमा पर्ने महाशिवरात्रिको अवसरमा पनि शिवजीको पूजा आराधना हुने गर्दछ। त्यस्तै वैशाखमा पर्ने अक्षय तृतीयामा पनि शिवको पूजा आराधना गरिन्छ। तर मङ्सिर, माघ, फागुन र वैशाख भन्दा पनि श्रावण महिनाको शिवको पूजा किन महत्वपूर्ण छ भने अरू महिनाहरूमा विशेष दिनमा मात्रै पूजा गरिन्छ भने श्रावण महिनामा पुरै महिनाभरि नै शिवको पूजा आराधना गर्ने गरिन्छ। त्यसैले पनि साउन महिना शिव भक्तहरूको लागि विशेष महत्वको महिना हो भनेर बताइन्छ। यसरी शिवले कालकुट विष पिएको कथाको साथसाथै साउन महिनाका 10वटा मुख्य विशेषताहरू यस प्रकार रहेका छन्। नम्बर 1, साउन महिना सफा सुग्घर हुने महिना हो। साउन महिनामा मुख्य खेतीपाती अर्थात् धान रोपाई सकिसकेको हुन्छ। त्यसैले हिलो मैलो पखालेर यो सफा सुग्घर बन्ने महिना पनि हो। अनि दोस्रो नम्बरमा यो हरियालीको महिना हो। जताततै हरियाली हुने हुनाले यो प्रकृतिमा रमाउने महिना पनि हो। त्यसैले पनि महिलाहरूले हरियो पहिरन लगाएर प्रकृतिमा मिसिने प्रचलन चलेको हो। नम्बर 3, यो मेहेन्दीको महिना पनि हो। यो महिना कामबाट फुर्सद हुन्छ भन्ने देखाउनकै लागि तिउरी अथवा मेहेन्दी लगाएर हात रंग्याउने पनि प्रचलन रहेको छ। अनि चाखलाग्दो कुरा, जसको हातमा जति गाढा मेहेन्दी लाग्यो उसलाई उति नै बढी उसको प्रेमी प्रेमिका र श्रीमान श्रीमतीको माया पाउँछ भन्ने पनि विश्वास रहेको छ। अनि चौथो नम्बरमा यो हरियो चुरा पोतेको महिना पनि हो। नारीहरूले हातभरि हरियो चुरा लगाउने, विवाहित महिलाहरूले हरियो पोते अनि हरियो र पहेँलो पहिरन लगाउने प्रचलन रहेको छ। अनि यो महिनालाई उपहार दिने महिना पनि भन्न सकिन्छ, किनकि महिला र पुरुषहरूले आफ्ना साथी सङ्गीहरूलाई हरियो चुरा पोते आदि उपहार दिने पनि प्रचलन रहेको छ। अनि पाँचौं नम्बरमा यो शिवको पूजाको महिना हो भन्ने बारेमा मैले यसअघि नै चर्चा गरिसकेको छु भने छैटौं नम्बरमा यो साउने सोमबारको महिना पनि हो। यो महिनाको सोमबारलाई विशेष रूपमा मानेर विशेषतः शिवकै पूजा र व्रत बस्ने प्रचलन रहेको छ। अनि सातौं नम्बरमा दिन छोटो हुन सुरु हुने महिना पनि हो साउन महिना। यसै महिनादेखि दिन घट्दै जाने र रात लामो हुन थाल्दछ। अनि आठौं नम्बरमा साउने संक्रान्ति एक विशेष दिनको रूपमा मनाउने प्रचलन रहेको छ। कुरिलो, मछिनो, कुकुरडाइनो, भलायो लगायतका वनस्पतिहरू घरमा ल्याई साँझमा लुतो फाल्ने चलन रहेको छ साउने संक्रान्तिको दिनमा। यसबारेमा मैले यसअघि एउटा निकै नै चाखलाग्दो कथा पनि प्रस्तुत गरिसकेको छु। अनि 9 नम्बरमा यो पर्वै पर्वको महिना पनि हो साउन महिना। साउन महिनामा नै नागपञ्चमी पर्दछ, त्यस्तै मंगल चौथी अर्थात् चौथा पनि पर्दछ भने जनै पूर्णिमा पनि पर्दछ। त्यस्तै गाई जात्रा जस्ता विभिन्न पर्वहरू यो महिनामा पर्ने गर्दछन्। अनि दशौं नम्बरमा सुन्न सिकाउने महिना पनि हो श्रावण महिना। श्रावण शब्द श्रवणबाट बनेको हो। श्रवण भन्नुको अर्थ हुन्छ सुन्नु। यो सुनेरै ज्ञानी बन्ने महिना हो, किनकि धार्मिक ग्रन्थ वेद ग्रन्थलाई पनि श्रुति भनेर भनिन्छ। ईश्वरले ऋषिमुनिलाई सुनाएको र ऋषिमुनिले सर्वसाधारणलाई सुनाएको धर्मका कुराहरू भएको ग्रन्थ भएको हुनाले वेदलाई श्रुति भनिएको हो रे। यसरी यो महिना हिन्दू धर्म मान्नेहरूको लागि धार्मिक महत्वको महिना हो भने धर्ममाथि विश्वास नगर्नेहरूले पनि रंगी चंगी हरियो र पहेँलो लुगा र धागो पोते र चुरा लगाएर यसलाई फेसनकै रूपमा लिएर पनि जीवन्त राखिरहेका छन्। श्रावण महिनाको तपाईलाई धेरै धेरै शुभकामना छ। यो महिनामा तपाई के के गरेर रमाउनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।